प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान। दाहाल प्रचण्डको इटालीमा के कस्ता कार्यक्रमहरू रहेका छन् त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी, सिओ छिर्न नदिने एयरपोर्टबाट कसरी त्यत्रो सुन पास भयो भन्दै तरुण दलका अध्यक्षले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। सुन जाँचपास गराउन सेटिङ मिलाउने विमानस्थलका 3 कर्मचारी निलम्बित। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पितल भएको खुलासा। रवि लामिछानेको स्पष्टीकरण, सेनाको संख्या घटाउनुपर्छ भनेर मैले कहीँ कतै बोलेको छैन, तर बिना सेटिङ यति ठुलो मात्रामा सुन तस्करी हुनै नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। रमेश खरेलको दाबी, गिरिजादेखि वामदेवसम्म सुन तस्करीमा कोही पनि अछुतो रहेको छैन, सुन तस्करीमा सिधै राजनीतिक संलग्नता हुँदैन। प्रचण्डलाई मैले साथ नदिएको भए पार्टी फुट्ने थिएन भन्ने ओलीको आरोप रहेको वामदेव गौतमको खुलासा। हामीले 2084 को निर्वाचन होइन अहिलेको चिन्ता गर्ने हो भन्दै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको तर्क। काङ्ग्रेस कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको टिप्पणी। इनरुवामा शेरबहादुर देउवाद्वारा बीपीको शालिग अनावरण गरियो। बाराको कलैया प्रहरी कार्यालय अगाडि चौथो दिन पनि राजनीतिक दलहरूको प्रदर्शन। अनुदानको मल ससुरालीमा लुकाउने सहकारीका अध्यक्ष पक्राउ। काठमाडौँ महानगरले सडकमा थुप्रिएको फोहोर 1-2 दिनभित्र उठाइसक्ने। दार्चुलामा सडक भत्किँदा खेतमै कुहिन थाले तरकारी। अब पोखराको व्यस्त सडक पृथ्वी चोकदेखि चाइना पुलसम्म पार्किङ गर्न नपाइने। माछा मार्न आफैले थापेको जालमा परेर डुब्दा पाल्पामा एकजनाको ज्यान गयो। करेन्ट लागेर दुईजनाको ज्यान गयो। डडेलधुरामा जंगली च्याउ खाँदा एक महिलाको मृत्यु। धनुषामा चिरपट प्रहार गरी भिनाजुको हत्या। घरमा आगजनी गरेको आशंकामा 10 जना पक्राउ। बालिकालाई यौन हिंसा गरेको आरोपमा अमेरिकामा एक नेपाली पक्राउ। महिलालाई नग्न परेड गराउने पाँचौं अभियुक्त पक्राउ। इन्डोनेसियामा कुकुर बिरालोको मासु बिक्रीमा अब प्रतिबन्ध लगाइने। गलत उपचारबाट अमेरिकामा वार्षिक 3.75 लाखको मृत्यु। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 7 गते आइतबार, इस्वीसम्म 2023 जुलाई 23 तारिक। यसैगरी आज अधिक साउन शुक्ल पञ्चमी तिथि पनि रहेको छ। दर्शक बिन सदाजी आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त, शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो साँझ इटाली प्रस्थान गरेका छन्। साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्र सङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रचण्ड इटाली प्रस्थान गरेका हुन्। दाहाल प्रचण्डसँगै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री सचिवालय सदस्य तथा छोरी गङ्गा दाहाल पनि भ्रमणमा रहेकी छिन्। प्रचण्डले इटालीमा हुने सो सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। United Nations Food Summit plus 2 stock taking moment नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक रूपमा आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। प्रचण्डले अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा सोमबार सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। साथै सोही विद्यालय भोजनको एजेन्डा रहेको छुट्टै सत्रलाई तथा मंगलबार भने खाद्य प्रणाली परिवर्तनको एजेन्डाको सत्रमा पनि अध्यक्ष राष्ट्रको हैसियतमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली भ्रमणमा गएपछि खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएको छ। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको उपस्थितिमा हुने दैनिक प्रशासनिक काम खड्काले सम्हाल्ने जनाएको छ।
तरुण दलका अध्यक्ष विद्वान गुरुङले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। 41औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा गुरुङले देशको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा गृहमन्त्रीको अन्तर्गतमा हुने र गृहमन्त्रीलाई नै थाहा नै नभइकन यत्रो परिणामको सुन बाहिर आउन नसक्ने दावी गरेका छन्। उनले भने, अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा सियो पनि छिर्न सक्दैन। नेपाली युवाहरू विदेशबाट आउँदै गर्दा एउटा मिठाईको पोको पनि ल्याउन पाउँदैनन्। एउटा मोबाइल हातमा लिएर छिराउन सक्दैनौँ। विश्वले नै थाहा पाउने गरी नेपालको यति ठुलो बदनाम भएको छ। 150 किलो सुन एयरपोर्टबाट बाहिरिँदै गर्दा राजस्व अनुसन्धान विभागले बाटोमा पक्रिँदै गर्दा विश्वले नेपालको एयरपोर्टमा कस्तो सुरक्षा छ र कति भ्रष्ट छन् भन्ने कुराले बदनाम भएको गुनासो गरेका छन्। यस्तै गृहमन्त्री खाँडलाई अदालतले दोषी नठहराइकन विभिन्न सञ्चार माध्यमले नै दोषी ठहराउने काम भएकाले यस्ता कार्यहरू जोसुकै भए पनि रोकिनुपर्ने अध्यक्ष गुरुङको भनाइ रहेको छ। उनले बालकृष्ण खाँडलाई गृहमन्त्री श्रेष्ठले छापामार शैलीमा पक्राउ गरेको पनि बताएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारी निलम्बनमा परेका छन्। प्रारम्भिक अनुसन्धानमा 1 क्विन्टल सुन जाँचपास गराउन सेटिङ मिलाएको देखिएपछि उनीहरूलाई निलम्बन गरिएको हो। गत बुधबार हङकङबाट क्याथे एयरवेजको जहाज मार्फत ब्रेक्सुमा लुकाएर ल्याइएको 100 किलो सुन त्रिभुवन विमानस्थलबाट भन्सार जाँचपास भएर निस्किएको थियो। विभागले भन्सार अधिकृत सन्तोष चन्द, खरिददार कुमार ढकाल र सरोज श्रेष्ठलाई निलम्बन गरेको छ। अवैध 1 क्विन्टल सुन भन्सार पास गराएर बाहिर ल्याउन कर्मचारी सहयोगी भएको देखिएकाले निलम्बन गरिएको विभागको भनाई रहेको छ। राजस्व अनुसन्धान विभागको टोलीले सुराकीका आधारमा सिना मंगलबाट ट्याक्सी सहित सुन बरामद गरेको थियो। सो सुन प्रकरणमा विभागले हालसम्म एक एक चिनिया र भारतीय नागरिक सहित 10 जनालाई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहेँलो धातु पितल रहेको पुष्टि भएको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरिएको 4.5 किलो पहेँलो धातु पितल रहेको पुष्टि भएको छ। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले ब्याङ्ककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु जफत गरेको थियो। उक्त पहेँलो धातुलाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका एक कर्मचारीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले उक्त धातु जफत गर्दा थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निम्ति उक्त सामान ल्याएको आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली सेनाको संख्या घटाउन पर्छ भनेर आफूले कहीँ कतै नबोलेको बताएका छन्। विराटनगर 11 पिचरा स्थित पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले सेनाको संख्या घटाउनु पर्छ भनेर संसद तथा पार्टीका अन्य कार्यक्रममा पार्टीको सांसद तथा नेताले समेत नबोलेको बताएका छन्। अध्यक्ष लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति जरुरी रहेको पनि बताएका छन्। सभापति रवि लामिछानेले बिना सेटिङ सुन तस्करी हुनै नसक्ने दाबी गरेका छन्। सेटिङ नभई यति ठूलो परिमाणको सुन तस्करी हुन सम्भव नरहेको उनको भनाई रहेको छ। पत्रकारहरूसँग कुराकानी गर्दै रासोपा सभापति रवि लामिछानेले भने, बिना सेटिङ मिलेमोतो नभई सुन तस्करी सम्भव नै रहेको छैन, तर उनले कुन लेभलको कुन ढङ्गको तस्करी हो भन्ने विषयमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। सुन बरामद प्रकरणमा अनुसन्धान भइरहेकाले यस विषयमा थप टिप्पणी गर्न जरुरी नभएको उनको भनाई रहेको छ। अनुसन्धान नसकिँदासम्म रासोपाले धैर्य गर्ने र वास्तविकता थाहा पाएपछि मात्र आवाज उठाउने उनले बताएका छन्। वास्तविकता बाहिर आइसकेपछि चित्त बुझेन भने सडक र सदन दुवै थलोमा कुरा राख्ने लामिछानेले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले सेटिङ बिना विमानस्थलबाट सुन तस्करी असम्भव रहेको बताएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले गिरिजादेखि एमाले वामदेव गौतमसम्मले सुन तस्करीलाई संरक्षण गरेको आरोप लगाएका छन्। पञ्चायतकालमा पनि हुन्थ्यो सेटिङमा सुन तस्करी, दरबारले गराउँथ्यो। प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि पनि पार्टी चलाउनका लागि गिरिजा बाबुले सुन तस्करी गराउन भन्ने आशयले खुमबहादुर खड्का लगायतलाई निर्देशन पनि दिनुभयो। सुन तस्करी सुरु भयो, त्यसपछि कन्टिन्यू एमालेको पालामा पनि वामदेव गौतमको बारेमा पनि यहाँलाई थाहा छँदैछ। यस्तो सुन तस्करी सेटिङ बिना कसैको ग्रिन सिग्नल बिना हुँदैन। जब सेटिङ पुरा हुन्छ सबैले ओके भनेर ग्रिन सिग्नल भएपछि मात्र मान्छेले सुन तस्कर गर्छ। तस्करहरूको ग्रुप बीचमै विवादको अवस्था आउँदा अहिलेसम्मको सुन तस्करीको काण्ड पर्दाफास भएको उनको भनाइरहेको छ। सोही ग्रुपभित्रकै मान्छेबाट राजस्व अनुसन्धान विभागलाई सूचना गएको हुन सक्ने पनि रमेश खरेलको दाबी रहेको छ।
नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा गौतमले सुन तस्करीमा सिधै राजनीतिक संलग्नता जोडिने भन्दा पनि भन्सारमा खटिने कर्मचारी नै मुख्य रूपमा दोषी हुने जिकिर गरेका छन्। आफू गृहमन्त्री हुँदा सुनकाण्ड नभएको भन्दै उनले सो समयमा आफूलाई सरकारबाट कसरी हटाउने भन्ने बारे आवाज उठाइएको पनि आरोप लगाएका छन्। अहिले तस्करीको सुन कुन देशबाट आयो भन्ने पनि महत्त्वपूर्ण विषय भएको उनले बताए। तस्करहरूले कस्तो जालो फैलाएका रहेछन् भन्ने स्पष्ट भएको उनको भनाइरहेको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका वामदेव गौतमले केपी ओलीले आफ्नो व्यवस्थापनबारे केही नगरेपछि आफू एमालेमा फर्कन नपाएको उनको गुनासो रहेको छ। ओलीसँग आफ्नो 43 वर्ष लामो सम्बन्ध रहेको भन्दै गौतमले फेरि पनि ओलीले बोलाइमा आफू जाने बताएका छन्। नेकपा यसले भने एकता गर्ने भनेर पछि व्यवस्था गरेको पनि उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विश्वेश्वर प्रसाद कोइरालाको विचार र चिन्तनको जगमा कांग्रेसलाई अगाडि बढाइने बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको आजका सन्दर्भमा बीपीका विचार विषयक विचार गोष्ठीमा उनले बीपीको विचार र चिन्तनलाई समावेश गरेर कांग्रेस केन्द्रीय समिति अगाडि बढ्ने बताएका छन्। महामन्त्री शर्माले नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको पनि गुनासो गरेका छन्। उनले 329 स्थानीय तहको नेतृत्व गरेको कांग्रेसले 4 प्रदेश सरकारको समेत नेतृत्व गरेकाले अब राम्रो काम गरेर आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने वातावरण निर्माणमा लाग्नुपर्ने बताएका छन्। हामीले विक्रमसम्म 2084 को निर्वाचनको चिन्ता होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, संगठनलाई बलियो बनाउने हो उनको तर्क रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको दावी गरेका छन्। अध्यक्ष नेपालले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन पनि आग्रह गरेका छन्। हिजो शनिबार काठमाडौँको एक कार्यक्रममा बोल्दै उनले एमाले प्रति लक्षित गर्दै कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले जनतासँगको सम्बन्धलाई एकाकार गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले व्यक्तिवाद हाबी भएकै कारण तत्कालीन नेकपा समेत विभाजन हुन पुगेको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने बताएका छन्। उनले पुँजीवादले मुनाफा मात्र हेर्ने भएकाले पनि जनताको हितका लागि समाजवादको विकल्प नभएको जिकिर गरेका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा हिजो शनिबार सुनसरीको इनरुवामा उनको पूर्णकदको शालिग अनावरण गरिएको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले इनरुवा 9 बबियामा बीपी कोइरालाको पूर्णकदको शालिग अनावरण गरेका हुन्। इनरुवा नगरपालिकाको 15 लाख रुपियाँको लागतमा शालिग निर्माण गरिएको पार्टीका जिल्ला सभापति तथा इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीले जानकारी दिएका छन्। राजनीतिक दलहरूले हिजो चौथो दिन पनि बाराको कलैया प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसको नेतृत्वमा विभिन्न राजनीतिक दलहरूले बाराका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डे, प्रहरी निरीक्षक रूपेश शाहलाई निलम्बनको माग गर्दै कलैयामा प्रदर्शन गरेका छन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी सहितका राजनीतिक दलहरूले 4 दिनदेखि कलैयामा प्रदर्शन गरिरहेका छन्। गाडी दुर्घटनाको विषयमा जिल्ला प्रहरी कार्यालयमा छलफल गर्ने क्रममा गएको साउन 2 गते नेपाली कांग्रेसका जिल्ला सचिव भैयाराम यादव र नेकपा एकीकृत समाजवादीका जिल्ला उपसचिव ध्रुव यादवलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको दलहरूको आरोप रहेको छ। अनुदानको मल ससुरालीमा लुकाउने सहकारीका अध्यक्ष पक्राउ परेका छन्। एक साता अघि कपिलवस्तुको शुद्धोधान गाउँपालिका वडा नम्बर 3 स्थित ओम सहकारी संस्थाका अध्यक्ष भागीरथी यादवले कृषि सामग्री कम्पनी लिमिटेडबाट 29.5 क्विन्टल डिएपी र 14 क्विन्टल युरिया खरिद गरेर लगे। किनेको मल उनले सोही गाउँपालिका वडा नम्बर 6 स्थित आफ्नै ससुरा बानारसी यादवको घरमा पुर्याएका थिए। ससुरालीको घरमा लगेको मल उनले बढी पैसा लिएर केही बोरा डिलर र अन्य मानिसहरूलाई पनि बिक्री गरेका थिए। कृषकहरूले यो कुरा थाहा पाएपछि हल्ला चल्यो। सामाजिक सञ्जालमा समेत यो कुरा बाहिर आयो। अध्यक्ष यादवको उक्त क्रियाकलाप सार्वजनिक भएपछि प्रहरीले छापा हानेर 54 बोरा रासायनिक मल बरामद गर्यो। प्रहरीले छापा मार्नु अघि उनले 32 बोरा मल बेचिसकेका थिए। प्रहरीले सहकारीका अध्यक्ष भागीरथीलाई बिक्री गर्न बाँकी रहेको मलसहित पक्राउ गरेर अपचलनको मुद्दा अगाडि बढाइएको पनि जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टोल र धादिङको धुनीबेसीका बासिन्दाले केही दिनदेखि दुर्गन्ध फैलाएको भन्दै फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा फोहोर थुप्रिएको थियो। महानगरपालिकाले प्रहरी सुरक्षामा बन्चरे डाँडाको ल्यान्डफिल्ड साइडमा शुक्रबारदेखि फोहोर पुर्याउन थालिएको छ। बन्चरे डाँडाको ल्यान्डफिल्ड साइडमा फालिएको फोहोर माटोले छोप्नुपर्ने, दुर्गन्ध फैलिन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। दार्चुलाको ब्यास र सदरमुकाम खलङ्गासम्म जोड्ने एकमात्र सडक खलङ्गा तिङकर सडक बन्द हुँदा किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असार दोस्रो सातादेखि वर्षाका कारण अवरुद्ध सो सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको छ। सडक बन्द भएपछि ब्यासमा उत्पादित आलु ढुवानी गर्न नसकिँदा खेतबारीमै कुहिन थालेको कृषकको गुनासो रहेको छ। ब्यास गाउँपालिकाको कृषि विकास शाखाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कृषि उत्पादन खेतबारीमै कुहिन थालेपछि किसान चिन्तित बनेका छन्। सरकारले उत्पादनमा मात्रै लगानी गरेर नहुने भन्दै उत्पादित कृषि उपजको ढुवानीमा समेत सहयोग गर्नुपर्ने ब्यासका कृषकको भनाइ रहेको छ। पोखराको व्यस्त सडक पृथ्वी चोकदेखि चाइना पुलसम्म पार्किङ निषेध गरिने भएको छ। जिल्ला सुरक्षा समिति कास्कीको बैठकले आज आइतबारबाट पृथ्वी चोकदेखि चाइना पुलसम्म सडकको दुवैतर्फ पार्किङ निषेध गर्ने निर्णय गरेको हो। उक्त क्षेत्रको पार्किङ व्यवस्थापन गर्ने र त्यसका लागि महानगरलाई अनुरोध गर्ने जिल्ला सुरक्षा समिति कास्कीको बैठकले निर्णय गरेको कास्कीका प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिएका छन्। महानगरले शुक्रबार र शनिबार माइकिङ गरी सडकको दुवैतर्फ रहेका राखिएका गाडी हटाउन, मापदण्ड विपरीत बनाइएका संरचना भत्काउन अनुरोध गरेको छ। हालसम्म लामा तथा छोटा दूरीका सवारी साधन बाटो छेउमै रोकिँदै आएका छन्। पोखरा आउने र पोखरा बाहिर जाने लामो दूरीका बसहरू पनि सडकमै यात्रु पर्खने, चढाउने र ओह्राल्ने गर्दै आएका थिए। महानगर यातायात व्यवस्थापन समिति संयोजक अमृत तिमली सिन्हाले सो क्षेत्रको सडक व्यवस्थापनका लागि शुक्रबारबाट नै काम थालिएको जानकारी दिएका छन्। पाल्पामा माछा मार्न आफैले थापेको जालमा परेर एकजनाको मृत्यु भएको छ। रम्बा गाउँपालिका वडा नम्बर 2 फोक्सिङकोटका 26 वर्षीय कोपिल पाँडे मगरको ज्यान गएको प्रहरी चौकी हुगीले जानकारी दिएको छ। काली गण्डकी नदीमा माछा मार्न प्रयोग गरिने जालमा फसेर डुब्दा पाँडे मगरको घटनास्थलमै ज्यान गएको हो। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। भक्तपुरको भक्तपुर नगरपालिका 8मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। च्यामासिया स्थित निर्माणाधीन घरको भुइँतलामा पलम्बरको काम गर्ने क्रममा करेन्ट लागेर सूर्यविनायक नगरपालिका 6 सूर्यविनायक बस्ने 30 वर्षीय सरोजको हिजो शनिबार मृत्यु भएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनको मध्यपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उता रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 बुद्धनगर बस्ने सैना मैना नगरपालिका घर भएकी 28 वर्षीय तिर्सना थापाको करेन्ट लागेर शुक्रबार दिउँसो मृत्यु भएको छ। बुटोल उपमहानगरपालिका 8 बस्ने नारायण बहादुर कुमारको घरमा रिपेयरिङ गर्ने क्रममा हाई टेन्सनको तारबाट करेन्ट लागेर गम्भीर घाइते भएकी उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा पनि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। डडेलधुरामा जंगली च्याउ खाँदा एक महिलाको मृत्यु भएको छ। गन्या पधुरा गाउँपालिका 2 स्थित नवनिर्मित भवनमा काम गर्ने बर्दियाकी एक महिलाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा बर्दियाको बार बर्दिया गाउँपालिका 7 बस्ने 50 वर्षीय रामदुलारी थारू रहेकी छिन्। जंगली च्याउ खाएर बिरामी परेकी उनको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। धनुषामा भिनाजुको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। लक्ष्मीनिया गाउँपालिका 7 लक्ष्मीनिया बजारमा एकजनाको हत्या भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। भारतको सोनपुर चन्दौली बस्ने 38 वर्षीय शिव मुरत सिंहको हत्या भएको हो। उनको हत्या गरेको आरोपमा प्रहरीले बनारसका 25 वर्षीय सुरज सिंहलाई पक्राउ गरेको छ। शिव मुरत सुरजका भिनाजु रहेका छन्। उनीहरू लक्ष्मीनिया बजारमा काम गर्दै बस्दै आएका थिए। घरयासी विवादको क्रममा सुरजले दाउराको चिरपाटले प्रहार गरी कुटपिट समेत गर्दा शिवमुरत गम्भीर घाइते भएका थिए। उनको रामा अस्पताल जनकपुर मार्फत भारतको सीतामाडीतर्फ लैजाने क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ।
जुम्लाको गोठीचौर गाउँपालिका 4 का 7वटा घरमा आगजनी गर्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति गाउँपालिकाका विभिन्न ठाउँमा आगजनी गरेको आशंकामा 10 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी धर्मराज जोशीले जानकारी दिएका छन्। पालिकाको धवलपुर गाउँमा 2, बाउली गाउँमा 1, ढुडाखोजमा 1, माथिल्लो देहार जिबुरमा 1, खल्लावडामा 2 गरी 7वटा घरमा आगो लगाइएको प्रहरीले जानकारी दिएको छ। अमेरिकामा एक बालिकालाई यौन हिंसा गरेको आरोपमा एक नेपाली पक्राउ परेका छन्। गत जुलाई 16मा अमेरिकी राज्य भर्जिनियाको प्रिन्स विलियम काउन्टीमा बालिकालाई दुई पटक यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका नेपालीको नाम रविराज बोहरा भएको अमेरिकी मिडिया फक्स 5 डीसीले उल्लेख गरेको छ। फक्स 5 का अनुसार हिंसामा परेकी बालिकाले परिवारलाई खबर गरेपछि बोहरा पक्राउ परेका थिए। 13 वर्ष मुनिकी ती बालिकालाई बोहराले जथाभावी छोएको पनि आरोप लागेको छ। भारतको मणिपुरमा महिलालाई नग्न परेड गरेको भिडियो सार्वजनिक भएपछि घटनाका पाँचौं अभियुक्त पक्राउ परेका छन्। पक्राउ परेका युवक 19 वर्षका रहेका छन्। यसअघि 4 जना अभियुक्त पक्राउ परेपछि उनीहरूलाई 11 दिनको प्रहरी हिरासतमा पठाइएको थियो। यो भिडियो 19 जुलाईमा आएको थियो, जसमा केही व्यक्तिहरू दुई महिलालाई नग्न परेड गरिरहेको देखिएको थियो। शुक्रबार घटनाका मुख्य अभियुक्तको घरमा केही आक्रोशित महिलाले आगजनी पनि गरेका थिए। भिडियोमा नग्न देखाइएका महिलाका पति भारतीय सेनामा कार्यरत रहेका छन्। इन्डोनेसियाको सुलावेसी टापुको कुख्यात पशु बजारमा अब कुकुर बिरालोको मासु बेच्न नपाइने भएको छ। मासुकै निम्ति पाशविक रूपमा ती पशुहरू मारिएको भन्दै पशु अधिकारवादीले त्यसको अन्त्यका लागि वर्षौंदेखि कुकुर बिरालो बचाउ अभियान थालेका थिए। चमेरा, मुसा, सर्प र बाँदरको मासुसँगै कुकुर र बिरालोको मासु पनि बिक्रीमा राखिने गरेको थियो। तर शुक्रबारदेखि कुकुर बिरालोको मासु बेच्न नपाइने प्रतिबन्धात्मक आदेश जारी भएपछि त्यो रोकिएको छ। कुकुर बिरालोको मासु बेच्न नपाइने सरकारी आदेशपछि मानव उपभोक्ताका खातिर हजारौं पशुले चरम यातना खेपेर अब मर्नु नपर्ने भएको उल्लेख गर्दै सोसाइटीले सरकारी निर्णयलाई ऐतिहासिक कदम भनेको छ। साथै उसले उक्त निर्णयको स्वागत गरेको छ। स्थानीय संस्कृतिका कारण कुकुर बिरालोको मासु बेच्ने विश्वका अति थोरै मुलुकको सूचीमा इन्डोनेसिया रहेको छ। 7,95,000 अमेरिकीहरू गलत उपचारको कारण मर्छन् वा सधैँका लागि अपाङ्ग हुने गरेको खुलासा भएको छ। अध्ययनका अनुसार अमेरिकामा वार्षिक ठूलो संख्यामा डाक्टर लगायतका स्वास्थ्य कर्मीले गलत उपचार गर्दछन्। यसकै कारण करिब 3,71,000 बिरामीको मृत्यु हुने गरेको छ भने 4,24,000 व्यक्ति सधैँका लागि अपाङ्ग हुने गरेको खुलासा भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।